बस यी र यस्तो कुराहरू गरेर ललितपुर महानगरपालिकाले यहाँ रहनुभएका हाम्रा नगरवासीहरूलाई हामी उहाँहरूको दिनचर्यालाई हामी सुगम बनाउन चाहन्छौँ र यो सहरलाई एउटा लिभेबल सिटी, बस्नको निमित्त लायकको सहर बनाउनको निमित्त हामी उद्यत रहेको कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब मलाई भन्ने कुरा त धेरै नै छ। अब मेयर भएको 7.5 वर्ष भइसक्यो, अनवरत रूपले, अविच्छिन्न रूपले, we didn't take even rest. हामी बिरामी हुँदाखेरि मात्रै हो, अदरवाइज हामीले चाहिँ त्यही रफ्तारमा काम गरिरहेका छौँ र हामीलाई खुसी लाग्छ। हामीले अलमोस्ट एभ्री डे जस्तै, अलमोस्ट एभ्री विक जस्तै हामीले चाहिँ नगरवासीहरूलाई चाहिँ हामीले नयाँ नौलो प्रडक्ट दिन हामी सफल हुँदै आइरहेका छौँ। तसर्थ यो कुरामा चाहिँ फुल स्टप लाग्दैन, पूर्ण विराम लाग्दैन, इभेन कमा पनि लाग्दैन। हामी चाहिँ निरन्तर रूपमा लागि परेको कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। अत अब मलाई धेरै लामो कुरा गर्नु छैन। महानगरपालिकाले गर्दै आइरहेको कुरा मैले आजको सन्दर्भमा ट्राफिक लाइटको सन्दर्भमा मात्रै कुरा गरेँ र मलाई खुसी लाग्छ कि आजकल बाटो क्रस गर्ने बटुवाहरूको निमित्त अति सहज भएको छ, अति राम्रो भएको छ। उहाँहरूले चाहिँ बाटो काट्दाखेरि कुनै पनि किसिमको अहिलेसम्म लपन छप्पन छक्का पन्जा एक्सिडेन्ट स्याक्सिडेन्ट हुने कुरा चाहिँ भएको छैन। यो चाहिँ अति राम्रो हो। त्यसमाथि अब आजको यो हाम्रो भाइ बहिनीहरू एक हप्तासम्म लागेर यसलाई सहजीकरण गर्दाखेरि we are going to get very very good product, very very good outcome भन्ने कुरामा म चाहिँ आश्वस्त र विश्वस्त छु। र यसको निमित्त हाम्रो भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। ललितपुर प्याप्सनलाई पनि धेरै धेरै धन्यवाद। र यसमा आज हामीलाई नेपाल सरकारका जुन सुरक्षा निकायका पदाधिकारीज्यूहरूले जुन किसिमको हामीलाई चाहिँ आश्वस्त र विश्वस्त तुल्याउनु भयो, त्यसको निमित्त पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम अब धेरै लामो पनि भइसक्यो, तसर्थ मैले अब अन्य कुराहरू नभनिकन, मसँग भन्ने कुरा त धेरै छन्, तर आजको सन्दर्भमा मात्र मैले ट्राफिक नियम अथवा ट्राफिकको पूर्वाधार इन्फ्रास्ट्रक्चरको बारेमा मैले यहाँहरू समक्ष अलिकति कुरा प्रकाश पारेँ। अब अर्को पटक यस्तै किसिमको भेटघाट हुँदाखेरि त्यो बेलासम्ममा हामीसँग पक्कै पनि नयाँ नौलो काम चाहिँ हामीले गरिसकेका हुन्छौँ। त्यो कुराको चाहिँ मैले यहाँहरूलाई जानकारी गराउने नै छु भन्दै आजको यो गरिमामय सभा, it looks quite wonderful. आजको यो कार्यक्रम हेर्दाखेरि अति चिटिक्क परेको, साह्रै राम्रो र यस्तो राम्रो काम गर्न चाहिँ हाम्रो सीतारामजी साह्रै माहिर हुनुहुन्छ। तसर्थ सीतारामजीलाई पनि धेरै धेरै धन्यवाद र उहाँलाई सहयोग गर्नुहुने सम्पूर्ण स्टेक होल्डर्सहरूलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलप्पा।